यो कपिलवस्तुको शिवराज नगरपालिका स्थित चन्द्रौटा बजार हो। यहाँ यति बेला सयौंको सङ्ख्यामा ती अबोध बालिका जसले बलात्कारपछि ज्यान गुमाउनु पर्यो, उनको विरुद्धमा आज र्याली भइरहेको छ। हरेकले हातमा कालो पट्टी बाँधेर यहाँ प्रदर्शन गरिरहेका छन् र भनिरहेका छन् स्टप रेप, यानि कि बलात्कारलाई रोक। उनीहरूले यो एक कुनाबाट दिएको सन्देशले देशभरिका बालबालिकाहरूलाई सुरक्षित साथ जीवनयापन गरेर आफ्नो उद्देश्य प्राप्ति गर्न प्रेरित गरोस् भन्ने हो। खास गरेर कपिलवस्तुको चन्द्रौटामा यो जति पनि सङ्ख्या उर्लिएको छ, यो सङ्ख्याले सङ्ख्या थोरै भए तापनि यहाँबाट असङ्ख्य रूपमा फैलाउन खोजेको सन्देश भनेको नेपालका हरेक कुना काप्चाका चेलीबेटीहरू सुरक्षित रहून् र उनीहरू सुरक्षित रहन राज्यले सही नीति र सुरक्षामा खास चासो देखाओस् भन्ने हो। निर्मलाले न्याय पाउनुपर्छ र यो देश मानवाधिकारको देश बनोस्, न्याय दिने देश बनोस्, कसैले पनि न्याय प्राप्तिका लागि ज्यान गुमाउन नपरोस्, त्यस्तो देश बनोस् भनेर आज चन्द्रौटामा खास गरेर निर्मलाका बुबा आमा जो यति बेला सडकमा छन्, न्याय मागिरहेका छन्, त्यो न्याय प्राप्तिको यो लडाइँ हो। यो भिडले खास गरेर निर्मलाको न्यायका निमित्त आवाज दिइरहेको छ। निर्मला पन्त जसको बलात्कारपछि हत्या गरिएको थियो र सोही घटनामा संलग्न रहेका केही उच्च पद प्रहरी अधिकारीहरूलाई पनि निलम्बन गर्ने जस्ता कुराहरू भइरहेको छ। यति बेला यो आवाज देशभरिबाट गुन्जिरहेको छ र हरेक आवाजमा एउटै शब्द छ, त्यो शब्द हो न्याय। निर्मलाले न्याय पाउनुपर्छ र निर्मला मात्रै नभएर यो देशमा निर्मला जस्ता जति पनि बालबालिकाहरू छन् ती सबै बालबालिकाहरू सुरक्षित हुनुपर्दछ र त्यसमा राज्यले खास गरेर सुरक्षाको ग्यारेन्टी लिनुपर्छ भन्ने आवाज हो। यो आवाज चन्द्रौटाबाट उठिरहेको छ। यस्तै गरेर चन्द्रौटा जसरी देशभरका कुना कुनाबाट यो आवाज यति बेला गुन्जिरहेको छ र एकै शब्दमा सबैले यति बेला निर्मलाको न्यायको निम्ति हातमा कालोपट्टि बाँधेर आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनले खास गरेर देशको राज्य सत्ता जसले बलात्कारपछि हत्या गरिएकी एक युवतीको न्यायका लागि आवाज उठाइरहेको छ। यो भिडमा केही सञ्चारकर्मीहरू, केही अधिकारकर्मीहरू, केही सङ्घ संस्था, केही बालबालिकाहरू देखिएका छन् र उनीहरूले खास गरेर न्यायका लागि आवाज उठाइरहेका छन्। यो न्याय नमरेको देश बनोस्, यो देशले न्याय दिन सकोस् भनेर यति बेला चन्द्रौटामा प्रदर्शन भइरहेको छ। खास गरेर यो र्यालीले विभिन्न प्ले कार्डहरू हातमा बोकेर शिवराज नगरपालिकाको बाटो हुँदै प्रशासनसम्म पुग्ने छ। चन्द्रौटाबाट सञ्जीवनी सामुदायिक अस्पतालबाट सुरु भएको यो र्याली यति बेला शिवराज नगरपालिका परिक्रमा गर्दै प्रशासन चोकतर्फ गइरहेको छ। यो र्यालीमा तपाईँहरू देख्न सक्नुहुन्छ थुप्रै थुप्रै महानुभावहरू स्वतःस्फूर्त रूपमा आउनुभएको र यसलाई नेतृत्व गरिरहेको मानवाधिकारवादी संस्था राष्ट्रिय मानवाधिकार प्रतिष्ठान शाखा पनि सँगै छ। यहाँहरूलाई म यो दृश्य देखाइरहेको छु। खास गरेर यति बेला शिवराज नगरपालिका हुँदै इलाका प्रशासन कार्यालय कपिलवस्तुको अग्रभागमा यो समूह पुगिसकेको छ र यहाँ खास गरेर निर्मलाको न्यायको निमित्त यो आवाज उठिरहेको छ। सुरक्षाकर्मीको सुरक्षासँगै विभिन्न स्थानबाट बालबालिका, विभिन्न सङ्घ संस्था लगायतका पदाधिकारी लगायत विभिन्न सदस्यहरूको यो भिड हो। खास गरेर अत्यन्तै प्रचण्ड गर्मीका बावजुद पनि यो भिड कति पनि कम हुन सकेको छैन। म यति बेला यहाँहरूलाई देखाइरहेको छु विभिन्न महिला मानवाधिकारवादी सङ्घ संस्थाहरू र महिला अधिकार कर्मी जो न्यायका लागि अहोरात्र खटिरहनु भएको छ, उहाँहरूको पनि यो भिडमा उपस्थिति छ। हामी यो भिडसँगै छौँ र यो भिडमा केही जिज्ञासाहरू पनि लिन्छौँ। यति बेला मसँग वरिष्ठ मानवाधिकारवादी हुनुहुन्छ एकजना व्यक्तित्व। म उहाँसँग खास गरेर यो आजको र्याली किन गरिएको भन्ने विषयमा थोरै जिज्ञासा राख्न चाहन्छु। खास यो र्याली किन गर्नुभयो तपाईँहरूले?
सर्वप्रथम त देश र राज्य निरीह छ, गरिब जनतालाई न्याय छैन, ठुलालाई चैन छ, निर्धालाई ऐन छ।
सबभन्दा बढी त सुरक्षाकर्मी नै असुरक्षित जब नेपाली नागरिकलाई गर्छन् भने यो दबाव कसलाई त? दुई दुई महिना भयो निर्मला पन्तको आमा बाबु गुहार गर्दाखेरि दिल्लीराज रेग्मी, दिल्लीराज विष्ट जस्तो एसपी कञ्चनपुरको लापरवाही गर्दा गर्दा नसुनेर प्रधानमन्त्री कहाँ जानु पर्यो। त्यो प्रधानमन्त्री कहाँ जाँदाखेरि आज गृहमन्त्रीदेखि लिएर आइजिपीसम्म यसमा मुखिया छन्। एउटा गरिबको बर्डर सिमाना खुला छ, एउटा गरिबको यहाँ हत्या भयो भने भन्छ बर्डर त इन्डिया पार हो, तर यी प्लेनबाट यिनीहरूले आफ्नो जति ठुल्ठुला नेताहरू छन् त्यो गुन्डा राज बनाइसकेका छन्। ती ठुल्ठुला नेताहरूले, शीर्ष नेताहरूले नै गुन्डा पालिया छन् र आज यो देशको हालत भएछ। धन्यवाद।
यति बेला यो देशबाट एकै शब्दमा सबै आवाजहरू गुन्जायमान भएका छन्। त्यो आवाज हो, त्यो शब्द हो न्याय। केवल न्यायका लागि यो लडाइँ हो। देशका विभिन्न कुना काप्चामा शिक्षा हासिल गरिरहेका या आफ्नो भविष्य कोर्दै गरेका ससाना बालबालिकाहरू सुरक्षित रहून्, यो भिडले दिन खोजेको सन्देश यही हो। हामी यति बेला कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटामा छौँ र यहाँहरूलाई यो भिड देखाइरहेका छौँ। खास गरेर हामीसँग यति बेला यो र्यालीकै नेतृत्व गर्नुहुने राष्ट्रिय मानवाधिकार प्रतिष्ठान शाखाका अध्यक्षजी हुनुहुन्छ। खास गरेर यो कार्यक्रम के का लागि आयोजना गर्नुभयो?
यो निर्मला कञ्चनपुरकी निर्मला पन्त बहिनीको 13 वर्षको उमेरमा बलात्कारपछि हत्या गरियो। हत्या भएको आज 13 दिनसम्म पनि राज्यले विभिन्न नाटक गरेर समिति गठन गरेर आफ्ना क्रियाकलापहरू अगाडि बढाएको एउटा नाटक देखाइराखेको छ। अहिलेसम्म 53 दिन हुँदासम्म पनि दोषी पत्ता लाग्न सकेको छैन। हाम्रो माग भनेको हामी नेपाल अधिराज्यभरि हामी जहाँ रहे पनि हामी मानवाधिकार कर्मीहरूले एउटा जीवन रक्षा गर्नुपर्छ, सरकारको दायित्व हो। जीवधनको सुरक्षा गर्नु, मानवको जीवधनको सुरक्षा गर्नु सरकारको दायित्व हो। सरकार समृद्धि र विकासका कुरा गर्छ, शान्ति सुरक्षाका कुरा गर्छ। अब सरकार आफै पछाडि परिराखेको छ, अहिलेसम्म दोषी पत्ता लगाउन सकेको छैन। हाम्रो सरकारसँग के अनुरोध छ भने चाहे जोसुकै होस् दोषीलाई कठघरामा ल्याउनुपर्छ, दोषी सार्वजनिक गर्नुपर्छ र निर्मला बहिनीले न्याय पाउनुपर्छ भन्ने माग हो। त्यसैलाई लिएर हामी आज यहाँका करिब 31वटा यो जिल्लाका क्रियाशील सङ्घ संस्थाहरूले त्यसैको विरोध स्वरूप आज यो शान्ति र्याली कार्यक्रम गरेर हामी अलिक कोर्ट सभा गर्दैछौँ।
धन्यवाद। हुन त न्यायकै पक्षमा सधैँ वकालत गर्ने यो देश आखिर न्याय प्राप्तिको लडाइँ लड्दा लड्दै मरिरहेका थुप्रै उदाहरणहरू पनि छन्। निर्मला पन्तको यो लडाइँमा सरिक हजारौँले पनि बलिदानीसँगै आफ्नो गर्नु नपरोस्।
हेलो, नमस्कार सम्पूर्ण जनसहभागी
यति बेला म फेरि सुरुवात कार्यक्रमतर्फ लैजान चाहन्छु।
प्रतिनिधि साथीहरूलाई। करिब 3 दर्जन जति सङ्घ संस्था, मानव अधिकारको पक्षमा वकालत गर्ने सङ्घ संस्था यस शिवराज नगरपालिका लगायत